ल ल।
सबैले एकदमै धेरै तालीले सहयोग गर्नुको लागि अनुरोध गर्दछु। गणपतिज्यूलाई नै म हार्दिक अनुरोध गर्दछु।
2081 साल फागुन महिना 13 गते रोज दिन शुभ।
पहिला हाम्रा प्रमुख अतिथि गणपतिज्यूलाई वडाध्यक्षबाट मायाको चिन्ह हस्तान्तरण भइरहेको छ। कृपया ताली।
फोएस फ्यामिली ब्लगमा यहाँहरूलाई पुनः स्वागत छ। आज साथीहरू फालेलुङ गाउँपालिका वडा नम्बर 6 मा निर्माण सम्पन्न भएको हेलिप्याड श्री रणशेर गण ओदिन ब्यारेकबाट सैनिक टिम आउनुभएको छ। उहाँहरूबाट औपचारिक ढङ्गबाट आज फालेलुङ गाउँपालिका वडा नम्बर 6 लाई हस्तान्तरण गर्दै हुनुहुन्छ। हामी यहाँहरूलाई यो दृश्य आज देखाउँदैछौँ। कृपया भिडियो अन्तिम समय हेरेर साथ दिनुहोस् है त।
साथीहरू, यतिखेर फालेलुङ 6 स्थित अर्थात् फालेलुङमै एउटै मात्र रहेको एउटा हेलिप्याड सुसम्पन्न भइसके पश्चात नेपाल आर्मीहरूको ठुलो श्रमदान थियो। त्यही नेपाल आर्मीहरूबाट भएको श्रमदानलाई चाहिँ आज वडालाई हस्तान्तरण गर्ने कार्यक्रम आज रहेको छ। यो छोटो कार्यक्रम हामी यहाँहरूलाई प्रस्तुत गराउनेछौँ। हाम्रा अध्यक्षज्यू अनि वडा सदस्यज्यूहरू यहाँ आइसक्नु भएको छ। हाम्रा नेपाल हाम्रो सैनिक टोली पछाडि सेना टोली आउँदै हुनुहुन्छ। बिचको थोरै कार्यक्रम पनि हामी यहाँहरूलाई देखाउँदै नै जानेछौँ है।
यतिखेर हेलिप्याड परिसरमा नेपाली सैनिक गाडी सवार भइसकेको छ। यहाँ जो अगाडि एउटा गाडी छ, त्यस पश्चात भिआइपी गाडी पछाडि उहाँहरूकै भिआइपी गाडी आगमन भइरहेको छ। साथीहरू, अब उहाँहरू आगमन पश्चात केही अतिथिहरूको आगमन पश्चात हाम्रो औपचारिक कार्यक्रम पनि रहेको छ। त्यो अर्को औपचारिक कार्यक्रम पनि हामी यहाँलाई देखाउँदै जानेछौँ है त।
नेपाली सेनाको भिआइपी गाडी यहाँ भर्खर हेलिप्याडमा प्रवेश भइसकेको छ।
यतिखेर चाहिँ उहाँहरूले शिलालेख राख्दै हुनुहुन्छ। यसलाई सुरक्षित तरिकाले शिलालेख पनि अनावरण गरेर आजबाट हस्तान्तरण कार्यक्रम सुसम्पन्न हुनेछ। यता चाहिँ ब्यानर राख्नका लागि तयारी गर्दै हुनुहुन्छ हाम्रा सरहरू। अब चाहिँ शिलालेख राखिसक्नु भएको छ उहाँहरूले, अनि पछाडि ब्यानर पनि टाँगिसक्नु भएको छ। अब यस पश्चात हामी औपचारिक कार्यक्रमतिर अगाडि लम्किनेछौँ है त।
यस रणशेर गणद्वारा ओदिन ब्यारेक पाँचथरको यो विशेष उहाँहरूको एउटा टिम छ। उहाँहरूकै बाहुलीबाट यो महाशिवरात्रि तथा 265औँ सेना दिवसको अवसरमा यो हस्तान्तरण कार्यक्रम आज भइरहेको छ।
श्री रणशेर गढ ओदिन ब्यारेक पाँचथर जिल्ला फालेलुङ गाउँपालिका वडा नम्बर 6 ओगेममा स्थित यो हेलिप्याड हस्तान्तरण कार्यक्रमलाई अध्यक्ष गर्नुहुने हाम्रा फालेलुङ 6 वडाका वडाध्यक्ष अमर राईज्यू।
स्वागत गरेर गइसक्नु भएको छ। अब नै उहाँहरूको समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै छिटो रूपमा हामीले सुसम्पन्न गर्नुपर्ने भएकोले गर्दा अब हामी हस्तान्तरण कार्यक्रमलाई नै अगाडि बढाउनेछौँ, जसको लागि यस रणशेर गणद्वारा ओदिन ब्यारेक पाँचथरको यो विशेष उहाँहरूको एउटा टिम छ। उहाँहरूकै बाहुलीबाट यो महाशिवरात्रि तथा 265औँ सेना दिवसको अवसरमा यो हस्तान्तरण कार्यक्रम आज भइरहेको छ। यो कार्यक्रमलाई अगाडि बढाउनका लागि आजका प्रमुख अतिथि रणसेर गणका गणपति श्री निरज प्रताप जङ जबराज्यूलाई हस्तान्तरण गरिदिनको लागि र यो लिइदिनको लागि यो ब्यानर अनावरण गरेर र त्यहाँ लेखिएको शिलापत्र छ, शिलालेख छ, शिलालेखलाई वाचन गरेर हस्तान्तरण लिनको लागि यो कार्यक्रमलाई र यो समयलाई म अगाडि बढाउन चाहन्छु। विशेष गरेर पहिला हाम्रा गणपतिज्यूलाई र अध्यक्षज्यूलाई ब्यानर अनावरण गर्नुको लागि म अनुरोध गर्दछु। कृपया यति बेला सबैले जोरदार तालीले हामी सहयोग गर्नेछौँ।
एकछिन है, एकछिन फोटो मजाले खिचिदिउँ त। ल ल
सबैले एकदमै धेरै तालीले सहयोग गर्नुको लागि अनुरोध गर्दछु।
अब यसो
धन्यवाद। अब यहाँ शिलालेखमा लेखिएको शब्दलाई
एकछिन अमर अङ्कल एकछिन।
ब्यानर अनावरण भइसकेको छ। रिबनलाई पनि काटेर अनावरण गर्नुको लागि म हाम्रा आजको प्रमुख अतिथि
दुईजना हात मात्र काट्नु यता
गणपतिज्यूलाई नै म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यहाँ लेखिएको शिलालेखलाई म वाचन गर्नुको लागि आजका प्रमुख अतिथि हाम्रा गणपति निरज प्रताप जबराज्यूलाई नै हार्दिक अनुरोध गर्दछु।
फोटो सुनाइ। स्थानीय निकाय तथा स्थानीय सर्वसाधारण जनताहरूको अनुरोधमा श्री रणसेर गण र स्थानीयहरूको अथक संयुक्त श्रमदानमा विपद तथा आपतकालीन समयमा उद्धार कार्यलाई सहजीकरण गर्न पाँचथर जिल्ला फालेलुङ गाउँपालिका वडा नम्बर 6 ओगेम्बा स्थित बरभन्ज्याङमा MI-17 helicopter अवतरण हुने क्षमताको जनमैत्री हेलिप्याड निर्माण कार्य सम्पन्न गरी महाशिवरात्रि तथा 262औं सेना दिवसको अवसरमा स्थानीय निकाय भद्रगोल आर्मी तथा स्थानीय जनसमुदायहरूको उपस्थितिमा श्री रणसेर गणका गणपति र श्री निरज प्रताप जवराज्यूबाट फालेलुङ गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री अमरवीर राईज्यूलाई हस्तान्तरण गर्ने कार्य सुसम्पन्न भयो।
म उपर जान्छु।
श्री फालेलुङ गाउँपालिका वडा नम्बर 6 श्री रणसेर गण ओदिन ब्यारेक पाँचथर इति सम्मत 2081 साल फागुन महिना 13 गते रोज दिन शुभ।
धन्यवाद। यो हस्तान्तरणको कार्यक्रम पनि हामीले सकिसकेका छौँ। अब हामी यहाँकै यथास्थानमै आसन गरिदिनुको लागि म फेरि अनुरोध गर्दछु। बाँकी हाम्रो छोटो कार्यक्रम रहेकोले गर्दाखेरि यहाँको फेरि थोरै समय हामी लिने नै छौँ। यतिखेर हामीले यो हेलिप्याड हस्तान्तरणको कार्यक्रम र जिम्मेवारी लिने कार्यक्रम सुसम्पन्न भइसकेको छ। आजबाट औपचारिक रूपमा उहाँहरूले यो रणसेर गणले हामीलाई सुम्पिसक्नु भएको छ। यसको सम्पूर्ण रेखदेख र बाँकी जिम्मेवारी हामीले पाइसकेका छौँ। फालेलुङ गाउँपालिकाले पाइसकेको छ, फालेलुङ गाउँपालिका वडा नम्बर 6 ले पाइसकेको छ। हामी सबैको जिम्मेवारी र दायित्व भइसकेको छ। तसर्थ अब यसको औपचारिक ओपनिङहरू हामी केही समय पछाडि सायदै गर्नेछौँ र आजलाई भने यो हस्तान्तरणको कार्यक्रम यहीँ सकेको छ। अब विशेष गरेर हाम्रो फालेलुङ गाउँपालिकाको तर्फबाट यानि कि वडा नम्बर 6 को तर्फबाट हाम्रा रणसेर गणका सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई एउटा मायाको चिनो फालेलुङ गाउँपालिकाबाट एउटा मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र यो मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई म अगाडि जोड्न चाहन्छु। हाम्रा वडाध्यक्ष लगायत वडा सदस्यज्यूहरू अनि अतिथि हाम्रा ज्यूहरूलाई अगाडि आएर मायाको चिनो हस्तान्तरणको लागि म अनुरोध गर्दछु। लिएर आउनु भइरहेछ।
के चिनो दिएको भनेर त्यो खोलको माथि राखेर दिँदा
यतिखेर म हाम्रा रणसेरगढका सम्पूर्ण परिवारज्यूले म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु।
हाम्रो उहाँलाई यता राख्नु।
यो मायाको चिन्ह चाहिँ हाम्रा रणसेरगढका सम्पूर्ण परिवारलाई
हो त्यसरी प्लास्टिकै खोलमा राख्नु अनि दिनु न, राम्रो देखिन्छ।
हाम्रो एउटा यो फालेलुङ गाउँपालिकाले एउटा यो गाउँपालिकाको लोगो।
बहिनी छिरमा भिडियो फोटो भिडियो।
सबैभन्दा पहिला हाम्रा प्रमुख अतिथि गणपतिज्यूलाई वडाध्यक्षबाट मायाको चिन्ह हस्तान्तरण भइरहेको छ। कृपया ताली। त्यसै गरेर हाम्रा रणशेरगढका सेनानीज्यूलाई हाम्रा वडा सदस्यज्यूबाट,
हो उतो अलि हो त्यस्तो गर्नु।
त्यस्तै गरेर हाम्रा सिनियर हाम्रा सरज्यूलाई पनि वडा सदस्यबाट माया चिन्ह हस्तान्तरण भइरहेको छ।
निकालेर दिउँ न, निकालेर।
सबै खोल्ने, सबै खोल्ने,
त्यस्तै गरेर हाम्रो मायाको चिन्ह निवर्तमान वडा अध्यक्षज्यूलाई हाम्रो सरहरू अगाडि आइदिनुहोस् न।
सबै खोल्ने दिनु ल। ल हजुरहरूबाट हाम्रो सरहरूलाई सबैले
एउटा एउटा
हाम्रो हुन्छ सर, तपाईँहरू सर हजुरहरू पनि आइदिनुहोस् न सबैजना। अब यतिमै त चित्त बुझाउने होला नि होइन? म खिचिदिन्छु।
हाम्रा सरहरू अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। सबैजना सरहरू लाइनमा, सरहरू लाइनमा आइदिनु।
म खिचिदिन्छु नि हजुरहरूलाई।
हाम्रो 7 नम्बर वडा अध्यक्षज्यू हजुर आउनुहोस् न। अध्यक्षज्यूले हजुरको एउटा भिडियो कन्टिन्यू गर्नु होइन, कन्टिन्यू हुन्छ गरिदिनु।
दिँदै गएको देखिँदैन।
दिदी। त्यस्तै गरेर हाम्रा दिपज्योति कार्यकारी निर्देशक सुनिल बान्का, हाम्रा सिंहबाहिनी सर हजुर आउनुहोस् न।
तपाईँ यसरी खिच्नु होला नि। यहाँलाई प्रवीण दाइ खिचिराख्नु मेरो ल।
सुख सर हजुरबाट
दिनु दिनु, देखा देखै गरौँ।
ल पनि तपाईँको पनि एउटा दिनु।
एउटा
हजुर अझै एउटा
रमेश
नम्बर दाइ, नम्बर दाइ आउनु एउटा। दिपक दाइ हजुरबाट एउटा।
सबै सरहरूले दिनु।
हाम्रो एकजना सर उहाँ हुनुहुन्छ।
पुग्यो पुग्यो कि त पुग्यो पुग्यो। यस्तो कुरा त छिट्टै म्यानेज
मलाई ब्याकग्राउन्डमा खिच्नु पर्यो।
अब अमरले मात्रै धन्यवाद भन्दा हुन्छ।
अब बिहान
ल
प्रताप सरले बोल्नुहुन्छ कि
हो र अरूलाई नदिनु।
के अलमल गरी
अतिथि रणसेर गण पाँचथरका गणपतिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, मैले यसलाई शुभकामना भन्दा पनि धन्यवाद मन्तव्य भन्न रुचाएँ। मैले यो शुभकामना दिनुभन्दा पनि धन्यवाद दिन मात्रै चाहन्छु। असारको हिलो थियो, त्यो क्षणलाई सम्झिँदाखेरि सायद हामी सफल हुने होइनौँ कि भन्ने जस्तो भइरहेको थियो। मौसमले चुनौती दिइरहेको थियो, बाटो भर्खरै निर्माण भएको थियो, अन the spot सामग्रीहरू ल्याउन सकिने अवस्था थिएन, धेरै टाढादेखि ढुवानी गर्नु पर्थ्यो। त्यो क्षण सम्झिँदाखेरि जमदा साहब यहीँ उभिनु भएको छ, म हेर्छु त्यो गम्बुट लाएर त्यो हिलामा 50 केजीको सिमेन्ट बोकेर माथिबाट ओर्लिनु पर्ने त्यो चुनौतीपूर्ण समयमा पनि यहाँहरूले त्यो समयलाई प्रवाह नगरिकन त्यो चुनौतीपूर्ण समयसँग लड्दै हाम्रो फालेलुङ छमा फालेलुङमा एउटा
अब भने यस स्थानीय अतिथिहरूको सम्पूर्ण अतिथिहरूको प्रतिनिधित्व गरेर शुभकामना मन्तव्य राख्नको लागि निवर्तमान वडाध्यक्ष सुजाता बान्ताराज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक भाइ। आज यस फालेलुङ गाउँपालिका 6 नम्बर स्थित हेलिप्याड हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, आज हामी यहाँको स्थानीय सरकार, हिजोको स्थानीय सरकारका प्रतिनिधिहरू, यहाँका जनमानस, यहाँका बुद्धिजीवी, राजनीतिक दल, यहाँ सम्पूर्णमा हामी यहाँ आज चाहिँ हाम्रो प्रमुख अतिथिको बाहुलीबाट यस हेलिप्याड हस्तान्तरण गरिएको छ र हामीले यहाँ चाहिँ यो हेलिप्याड हाम्रो जिम्मामा आइसकेको छ र बाँकी दिनहरूमा यस हेलिप्याडलाई कसरी संरक्षण गर्ने, कसरी सम्बन्धन गर्ने, यसलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउने भन्ने चाहिँ हात हाम्रो हो। र हामी जति सहकार्य गरेर गयौँ, हामी जति राजनीतिक दल, बुद्धिजीवी, यहाँको सरकार, हिजोको सरकार चाहिँ एकबद्ध भएर गयौँ भने हरेक विकासहरूको संरक्षण हुन्छ, हिजोको संरचनालाई संरक्षण गर्न सजिलो हुन्छ भन्ने यहाँ म यहाँलाई सुझाव दिन चाहन्छु। लागि यसलाई संरक्षण गर्नको लागि पनि हाम्रो हात छ, यसलाई संरक्षण गर्नुपर्छ। यो हेलिप्याडबाट हामीले उपलब्धि लिनुपर्छ। यहाँ यो हेलिप्याड बनाएर हामीले यसो नाच्ने गाउने टिकटक बनाउने मात्र त होइन। हेलिप्याडको उपलब्धि के हो? हामीले हेलिप्याड बनायौँ, हेलिप्याडबाट आम्दानी पनि लिनु पर्यो नि त हामीले। हिजो यहाँ हेलिप्याड बनाए बापत होला, यहाँ हरेक दुर्घटना होला, यहाँ हरेक दुःख पिराइ लाग्ला, यो बेला हामीले प्रयोग गर्न सक्ने हाम्रो क्षमता पनि बनाऊ, यो भन्न चाहन्छु। जब यो हेलिप्याड निर्माणमा खट्नुहुने।
यहीँबाट भए पनि भइहाल्छ होइन सर। ल धन्यवाद। हेलिप्याड हस्तान्तरण कार्यक्रम सञ्चालक शिवन सर, उहाँ 6 नम्बर वडाका उहाँ स्टाफ कर्मचारी हुनुहुन्छ र यस कार्यक्रमलाई सभाध्यक्ष गरिरहनुहुने सभाध्यक्ष सिरियस फालेलुङ 7 6 नम्बर वडाका वडा अध्यक्ष अमरवीर राईज्यू र त्यसै गरी यस कार्यक्रम हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि रणशेर गण गणपति ज्यू र रणशेर सेनानीज्यू र यस कार्यक्रमका विशेष अतिथि र यो हेलिप्याड ऐतिहासिक, यो फालेलुङकै ऐतिहासिक भन्ने कुरो पनि अघि कुरो आइसकेको छ, हो नै। यसले एउटा संरक्षण भएर मात्रै हुँदैन, संरक्षण सम्वर्धन गर्दै लैजानेमा हामी सबै लागि परौँ भन्ने कुरो अघि आइसकेको छ। र हामी कुनै अब भावी दिनहरूमा
थोरै मात्रै गरेको 40 सेकेन्ड मात्रै हुँदैछ।
यो हेलिप्याड भएपछि हाम्रो यस साबिक सिलिङलाई अझै सहज भइरहेको छ। अपरचोट हामी कुनै डेलिभरी जस्तो केसहरू अहिले चाहिँ 2-3 घन्टामै हामी काठमाडौँ पुर्याउनु पर्ने, कुनै जुन कोशी अस्पताल विराटनगर नबिलतिर पुर्याउनु पर्ने इमर्जेन्सी भइपरि आएको खण्डमा हामी हाम्रो सेना तर्फबाट नै हामी सम्पर्क गर्न सक्छौँ। केही दिन अगाडि हाम्रो जुन विस्फोटबाट हाम्रो फालेलुङको डाँडा गाउँमा दुई तिनजना त्यहाँ विस्फोट, बम विस्फोटबाट त्यहाँ घटना भयो। त्यस्तो ठाउँ त्यस्तो घटनामा भइपरि आयो भने हामी सम्पर्क हाम्रो उहाँ जुन सेनाको जुन सेनानी अथवा हाम्रो गण के अरे रणसोर भनेको त अघि हाम्रो सुजाताज्यूले भनिसक्नुभयो, 262औँ सेना दिवसको अवसरमा यहाँहरूलाई चाहिँ शुभकामना व्यक्त गर्दै यहीँ नै म अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ज्यूबाट पनि शुभकामना मन्तव्य दिएर बिदा भइसक्नु भएको छ। अब हामी कार्यक्रमलाई छिटो छरितो रूपबाट हामी अन्तिम अन्तिम चरणतिर अगाडि दौडिरहेका छौँ। विशेष गरेर यो MI-17 helicopter अवतरण हुने क्षमताको यो हेलिप्याड बनिरहँदा यहाँहरू हामी सबैको आफ्नो ठाउँमा उत्तिकै योगदानहरू छ। यो योगदानहरूलाई हामी सधैँ उच्च सम्मान गरिरहनेछौँ, उच्च कदर गरिरहनेछौँ। र जो हाम्रा राष्ट्र सेवकको हाम्रो यो गणको तर्फबाट जति योगदान प्रदान गर्नुभएको छ उहाँहरूलाई हामी कहिले पनि भुल्ने छैनौँ। भने अब भने आजको यस कार्यक्रमका प्रमुख अतिथि रणशेर गढका गणपति निरज प्रसाद जङ्गबहादुर राणाज्यूलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
महाशिवरात्रि तथा 262औं सेना दिवस उपलक्ष्यमा आयोजना गरेको यो हेलिप्याड हस्तान्तरण कार्यक्रममा उपस्थित आजका कार्यक्रमका अध्यक्षज्यू, वडा नम्बर 6 का वडा अध्यक्षज्यू अमरवीर राई, वडा नम्बर 5 का वडा अध्यक्षज्यू, वडा नम्बर 7 का वडा अध्यक्षज्यू, वडा नम्बर 6 का निवर्तमान अध्यक्ष सुजाता बन्तावाज्यू, अतिथिको रूपमा रहनुभएका दिव्यज्योति क्लबका निर्देशक सुनिल बान्तवाज्यू,
ल गर्नुहोस् न तपाईँले, एकचोटि त बिस्तारै गर्नु न।
युवा समाजसेवी दीपक बान्तवाज्यू, मेलमिलाप संयोजक डम्बर राईज्यू, मेलमिलाप सदस्य रामप्रसाद राईज्यू, सिंहवाहिनी माविका प्रधानाध्यापकज्यू सुखबहादुर न्याङ्बोज्यू, फुलबारी आविका प्रधान अध्यापकज्यू प्रधान अध्यापक सन्त राईज्यू। यो हेलिप्याड जुन यहाँ निर्माण भएको छ फालेलुङ गाउँपालिका वडा नम्बर 6 क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो हेलिप्याड रहेको छ र अघि पनि भनिसक्नुभएका छ सञ्चालकज्यू लगायत पूर्व वक्ताहरूले कि यसमा चाहिँ सबै नेपाली सेनाले प्रयोग गर्दै आइरहेको MI-17 जुन लगभग 39-40 जना मान्छे बोक्ने क्षमता राख्छ, त्यो हेलिकप्टरलाई पनि चाहिँ ल्यान्ड गर्न सक्ने क्षमता यस हेलिप्याडको रहेको छ। र मैले यहीँ आएर थाहा पाएँ कि यो फालेलुङ गाउँपालिकामा यो चाहिँ एकमात्र हेलिप्याड रहेको छ। यो हेलिप्याडले भविष्यमा जुन हाम्रो फालेलुङ गाउँपालिका जुन विपदबाट अति जोखिम पूर्ण जोखिमयुक्त क्षेत्र भनेर पनि चिनिने गरेको छ, यहाँ चाहिँ यो विपदको उद्धारहरूको लागि यो हेलिप्याड प्रयोगमा आउनेछ। र त्यति मात्रै नभएर यो राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत यो सुत्केरी जुन यो पाँचथर जिल्ला चाहिँ यो ख वर्गमा पर्दो रहेछ, जसमा चाहिँ 28वटा जिल्लाहरू रहेका छन्, जसले चाहिँ आंशिक सेवा जुन त्यो राष्ट्रपति महिला उत्थान त्यो योजना अन्तर्गत चाहिँ त्यसमा पनि अब यहाँ महिला सुत्केरीहरूलाई चाहिँ यहाँबाट चाहिँ यस हेलिप्याडको प्रयोग गरी उद्धार गर्न सकिनेछ। त्यति मात्र नभएर विपदको दौरान चाहिँ उद्धारका सामग्रीहरू पनि ढुवानी गर्नुको लागि यस हेलिप्याडले चाहिँ सहजता ल्याउनेछ। र अघि पनि भन्नुभयो यहाँ इन्फर्मल्ली कुरा गर्ने क्रममा चाहिँ भिआइपीदेखि लिएर अन्य आपतकालीन अवस्था जुन यो फालेलुङ गाउँपालिका वडा नम्बर 5 प्राङ्गुङ डाँडा गाउँमा जुन भएको घटनाको कुरा चाहिँ वडा नम्बर 7 अध्यक्षज्यूले स्मरण गराउनु भयो। त्यस्तो घटनामा पनि यो हेलिप्याडको प्रयोग गरी चाहिँ हेलिकप्टरबाट चाहिँ उद्धार गरी मान्छेको चाहिँ ज्यान जोगाउनको लागि यसले ठुलो भूमिका निर्वाह गर्नेछ। र यो हेलिप्याड चाहिँ एउटा चाहिँ सैनिक नागरिक सहकार्यको चाहिँ एउटा ठुलो उदाहरणको रूपमा पनि मैले लिएको छु। यस हेलिप्याड निर्माण गर्नुमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका वडा नम्बर 6 का वडा अध्यक्षज्यू लगायत प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ सम्मिलित हुनुभएका यहाँका स्थानीय जनताहरू र रणशेरगढका यो हेलिप्याड निर्माणमा खटिनुभएका मेरा टोलीलाई पनि धेरै धेरै धन्यवाद यसै कार्यक्रम मार्फत म गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि नेपाली सेना रणशेर गण विदाई भएर यहाँबाट गए तापनि यहाँ पछि आउने गणहरूले पनि यहाँहरूबाट यसै यो जस्तै।
गणपति श्रद्धेय निरजजङ जबरा सरज्यू, कार्यक्रमका विशेष अतिथि रणसेट गणकै सेनापति आदरणीय सेनानी आदरणीय राजीव सर, कार्की सर, त्यस्तै गरेर कार्यक्रमका विशेष अतिथि फालेलुङ गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय जग्गाको व्यवस्थापन गरेका थियौँ।
कार्की।
त्यसपछि हामीले पूर्व मन्त्री तथा प्रदेश सभासद श्रद्धेय कमल प्रसाद जबेग्यू मानेरसँग हाम्रो सरसल्लाह भएको थियो र त्यस पश्चात हामी रणसेट गढसँग हामी सहकार्य गर्न गयौँ र उहाँहरूले यसको प्राविधिक अनि यहाँको श्रम सबै दिने प्रतिबद्ध गर्नुभयो र हामीले त्यो खालको छलफल गर्दै जाँदाखेरि बिचमा हामीले बर्खामै किन योजना सम्पन्न गर्ने भन्ने सन्दर्भमा जुन हाम्रो माननीय कमल प्रसाद जबेगीज्यूले जुन बोल्नु भएको जुन 30 बोरा सिमेन्ट र 8 बन्डल रड दिने प्रतिबद्ध गर्नुभएको थियो र त्यो तुरुन्तै लगिहाल्नु भनेर हामीलाई भनेपछि एक खालको हामी बाध्य भयौँ त्यो सिमेन्ट बिग्रेर जाने र त्यस पश्चात हामी लगातार फेरि सरसँग हामीले सहकार्य गरेर यस योजना सुरु गरियो र यो योजना सुरु गर्दै गर्दा प्रतिकूल मौसमको बावजुद पनि यहाँनिर विभिन्न समस्याहरूसँगै यहाँको जुन अथक प्रयासले जुन बिचमा म त एकचोटि हरेस पनि खाइसकेको थिएँ, यो सम्भव नहोला जस्तो लागेको थियो र पनि हाम्रो यहाँ हुनुहुन्छ हाम्रो जम साहब र थुप्रै सरको कारण र यहाँका स्थानीय सम्पूर्ण समाजसेवी बुद्धिजीवी सबैको सहकार्यमा हातेमालो गरेर सबैले श्रमदान दान गरेर जुन यहाँनिर हामीले सम्पन्न गऱ्यौँ त्यसको लागि विशेष गरेर रणसेट गढका सम्पूर्ण सरहरू लगायत यहाँका स्थानीय समाजसेवी व्यक्तित्वहरूमा विशेष धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र यहाँको अथक प्रयासको कारण आज यो हेलिप्याड यहाँनिर निर्माण भएको छ र यो हेलिप्याडको उद्देश्य भनेको जुन तत्काल हामीले अहिले यहाँनिर जुन हामीले हेलिकप्टर ल्यान्ड गर्न मात्रै होइन, यहाँ निकट भविष्यमा यहाँ विभिन्न खालको जोखिमहरू आउन सक्छ। निकट भविष्यमा यहाँनिर विकासको पूर्वाधार विकासको क्रमले गर्दाखेरि भोलिका जुन परिवर्तनसँगै यहाँनिर यो हेलिप्याडले नधान्न पनि सक्छ, यस्तै हुन सक्छ। यसको लागि दीर्घकालीन योजनाहरूमध्येमा यो एउटा हेलिप्याडको पनि हामीले परिकल्पना गरेका थियौँ र यो बनाउनका निम्ति सबैको साथ सहयोग सुझाव सल्लाहका कारण आज यो सम्पन्न भएको छ।
आजलाई समापन भइसकेको छ। हेलिप्याड रणसेर गणद्वारा यहाँनिर समापन अध्यक्षज्यूबाट समापन गरिसकेको छ, गरिसक्नु भएको छ।
यहाँ बस्नुहोस्।
एक चरण अब हामी फोटो सेसनको कार्यक्रमलाई थोरै जोड्नेछौँ।
यो सबैजना आउनुहोस् न, सबैजना उभिएर खिचौँ।
होइन हामी यता
के अब बिदाईको कार्यक्रममा उहाँहरूबाट लाग्ने हुनुहुन्छ।
Thank you.
यात्रा म सुरेन्द्र है, वडाको कर्मचारी पनि।
हजुरको शुभ नाम चाहिँ? त्यो खाना खाएको के त नाम ठ्याक्कै सोधिदिनु।
हजुर मेरी ए हजुर, हस् हस्, धन्यवाद सर खालिदिनु भएको।
हजुर thank you, मिठो खाना खाइयो।
सानो नि
अनि तपाईँ हाम्रो गाउँको चिन्नुहुन्छ नि।
ढल्नु भएको न, म त ढले ढले भयो त। हजुर
चिया पानी अलिअलि पठाउनुपर्छ होला है।
के हुन्छ, के बनाऊ म? ल अब हेलिप्याड हस्तान्तरण कार्यक्रम सकिएको छ। अब हामी यहाँबाट बाहिरिनेछौँ है, बिस्तारै जाँदै। ल अब फोटो सेसनको कार्यक्रम पनि भइरहेको छ। ल है, यसमाथि उहाँहरू भिडियोग्राफरहरू सरहरू।
होइन, तपाईँहरू सी आकारको बस्नु न।
कार्यक्रम सके पछाडि यहाँ हामी अन्तिम पटक यो फोटो सेसनमा छौँ। यस पश्चात उहाँहरू फर्किने क्रममा फोएस होटलमा चियापानी लिँदै हुनुहुन्छ। त्यस पश्चात उहाँहरू बिदाई हुनुहुनेछ। उहाँहरूको यो चिया पश्चात उहाँहरू सिधै बिदाई हुनुहुनेछ। भिआइपी टिम यहाँभित्र हुनुहुन्छ।
ए अध्यक्षज्यू चिया त।
कृपया भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।